चाहिँ तर लास्टै पहिरो गइरहेछ सधैँ यस्तो बाटो त।
अस्ति भर्खर पानी आएको थियो नि त बिस्तारै।
अस्ति भर्खर पानी बिस्तारै आएको थियो अरे, त्यहाँबाट बाटो चाहिँ पुरै यस्तो खत्तम छ है।
पुरै पुरै खयो। सबै ठाउँमा भर्खर पुग्ने।
कस्तो छ कि बाटो चाहिँ यस्तो पहिरो गएर।
अझै पनि साफ गर्दैछ बाटो।
जाडो भयो।
मैले तिमीलाई भन्न खोजेको छु नि त, राति जाडो हुन्छ भनेर।
गाइस, अब चाहिँ हामी मसुरी आइपुग्न लाग्यौँ फाइनली। बाटो चाहिँ यस्तो ठाडै छ, घुम्ती प्लस एकदम ठाडो।
साफै थोरै।
अब चाहिँ हामी 5 मिनटमा पुग्छौँ, त्यसपछि म हजुरलाई देखाउँछु। त हेर्नु यस्तै भ्यू। म चाहिँ हजुरलाई हाम्रो रुम देखाउँछु है कस्तो छ भनेर। यो चाहिँ हाम्रो हल, यहाँ चाहिँ हाम्रो किचन पनि छ, मिनी किचन। यता हो नि बाबु, कस्तो टोइलेट बाथरुम। यो चाहिँ टोइलेट बाथरुम भयो। यो चाहिँ हाम्रो रुम।
हामी आइपुग्यो फाइनल्ली है।
फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ। अब हामी चाहिँ एकछिन रेस्ट गर्छौँ अनि त्यसपछि घुम्न जान्छौँ। यहाँ कपडा सुकाउने ठाउँ नि छ। यो भयो। हजुर के अरेको
मलाई पानी तताएर खान लाग्यो अब।
यो मलाई हो, म नि खाएँ। गाइस हामी चाहिँ कहाँ आयौँ बाबु? क्लक टावर, मसुरी क्लक टावरमा आइसक्यौँ। हामी त्यस्तो बजार डुल्दै हिँडेको के है, होइन त। खासै घुम्ने ठाउँ त नरहेछ यो बाटो। कति एक्साइटेड हो त नि लाफिङ खानालाई।
कस्तो खानु मन लाग्छ मलाई, नेपालमा खानै पाएन अस्ति मैले।
कस्तो भयो भन्ने लाफिङ कस्तो मिठो?
पिरो रहेछ तर। पिरो।
कस्तो दामी भ्यू गाइस, भ्यू चाहिँ दामी देखिँदो रहेछ राति। मान्छे चाहिँ कस्तो देखेछ है।
मान्छे पनि राम्रै देखेछ।
हो र, यता त कालो देखिँदो रहेछ तर
हजुर। मान्छे कालो त्यही भएर।
हामी बस्ने गेस्ट रुम चाहिँ यो हो। गाइस म चाहिँ यहाँ रामेन पकाउँदै। गाइस गुड मर्निङ, म चाहिँ नुहाएर पनि रेडी भइसकेँ। हामी चाहिँ अब ब्रेकफास्ट खाएर चाहिँ अब हामी घुम्न जान्छौँ। अब बिहान बिहान चाहिँ यस्तो देखिँदो रहेछ यहाँबाट चाहिँ भ्यूहरू चाहिँ हेर्न सक्नुहुन्छ। तर हामी पछाडिपट्टि भएर खासै राम्रो देखेको छैन, सबै जङ्गल मात्रै हो। अब हामी चाहिँ एकछिनमा ब्रेकफास्ट खाएर अब जान्छौँ घुम्न। यता चाहिँ रेडी भइसक्यो हाम्रो ब्रेकफास्ट है, टोस्ट।
टोस्ट यसमा अब तिमीले स्यान्डविच खाने भनेदेखि स्यान्डविच अब यसलाई बनाउने, अब यसलाई काट्ने, बिचमा राख्ने, त्यहाँबाट स्यान्डविच बनाउने, यसरी बिचमा राख्ने, बुझ्यौ? यस्तो यस्तो गर्ने स्यान्डविच।
खानु न त। ल गाइस म नि खान्छु है। गाइस हामी चाहिँ यहाँबाट चाहिँ चेकआउट गरेर चाहिँ जान लाग्यो। बिहान चाहिँ लास्टै घाम आनन्द हुँदो रहेछ, बेलुका चाहिँ एकदम चिसो चिसो ठन्डा ठन्डा हुँदो रहेछ।
हामी चाहिँ यहीँ बसेको गाइजहरू, हामी यहाँ बसेको यो होमस्टे यस्तो देखिन्छ यहाँबाट चाहिँ। बिहान त के भनौँ, 9 10 9 9:30 भइसक्यो। यस्तो देखिँदो रहेछ यहाँबाट चाहिँ। ड्रेस लाउने भनेको ड्रेस चाहिँ कहाँ पाउँछ भनेर मलाई चाहिँ एक्ज्याक्ट थाहा भएन। अब सोध्दै जाऊँ, अब जता भेटाउँछ त्यतै लाउँछ। अब पाए लाम्ला के, नपाए नलाम्ला। ऊ त्यो अर्को यहाँबाट देख्न सक्नुहुन्छ, यो चाहिँ क्लक टावर। हामी हिजो बेलुका चाहिँ उहाँ माथिसम्म हिँड्दै गएको थियो घुम्नलाई। यो चाहिँ क्लक टावर हो। खासै घुम्ने ठाउँ त मैले यहाँ त देखेन, सब यस्तै पाहाड जस्तो टाइपको रहेछ क्या, त्यही भएर। अब कता कता जान्छौँ भने हामी चाहिँ अब खै थाहा भएन हामी कता कता जान्छौँ भनेर। अब जता गए पनि हामी हजुरलाई लिएर जान्छौँ। ल गाइस, हामी चाहिँ अब माल रोड होइन बाबु, माल रोड जाँदैछौँ, माल रोड हिँड्दैछौँ। ड्रेस लाउनको लागि कति दुःख गर्नुपर्छ यहाँ।
हामीलाई कस्तो गर्ने यार, कहाँ कुन ठाउँ कहाँ के छ भने थाहै छैन।
थाहै छैन हामी कता नि।
त्यसो खोजी खोजी हिँडेको कहाँ के छ भनेर।
अब कस्तो गुगल म्याप हेरी हेरी जानु पऱ्यो गाइस, गुगल म्याप हेरी हेरी
मासतिर
हो, खोज्दा खोज्दा बल्ल आइपुग्यौँ गाइस। हामीले चाहिँ फाइनली
नहीं खींच मतलब मतलब रेंट में ड्रेस नहीं मिलता है, ओनली
झुलाघर भेटा।
हाँ मिल जाता है।
ड्रेस, ओनली ड्रेस, बस ड्रेस ही लगाना है बस,
हाँ ठीक है, आ जाओ। ये बैग ले आओ अपना, हेलमेट ही यहीं पर रखो, कहीं नहीं जाएगा।
लिनु
बैग भी कहीं नहीं जाएगा।
हाँ
लिनु न ब्याग नि।
ले लो बैग यहीं,
कहाँ पर है,
हामी चाहिँ ड्रेस लाउन आइसक्यौँ गाइस।
कहीं नहीं जाएगा बैग।
कितना पड़ेगा?
100 रुपये पड़ता है ड्रेस का ही।
बाबु हेलमेट लानु पर्दैन, डिक्कीमा राख्नु न त।
ठीक है, कसरी लाने?
अरे रख दो वहाँ पे, कहीं नहीं जाएगा। यहाँ पे सीसीटीवी कैमरा लगा रखा है।
फाइनल्ली हामी
अरे आपका ये ड्रेस
खोज्दा खोज्दा
भयो कि म निकाल्छु त्यही भएर।
ननिकाल्नु न बाबु। ओ सेट सेट, हामीलाई कस्तो देखेछ गाइस।
गाइस
बल्ल है कति पछि भेट्टा गऱ्यो हामीले ड्रेस यो।
2 घन्टा
कति चक्कर लगायौँ यो मसुरी,
पुरा फुल 3 चक्कर लगाइसक्यो।
3 चक्कर यहाँसम्म आएर नि ड्रेस नभेटाएर बल्ल फाइनल्ली ड्रेस भेटायौँ हामीले।
कस्तो देखेछ हामीलाई भनिदिनु होला।
कमेन्ट गरिदिनु होला होइन त। झुला घर, यो झुला रहेछ, त्यो भएर झुला घर बनेको है बाबु।
अँ नि झुला रहेछ माथि केबुल कार
लास्ट हँसो लाउँदै
भयो, त्यसो भयो। म अब खोल्छु यो
नखोल्नु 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 गर्दैन। हेलो गाइज, हामी चाहिँ अब झुला घरबाट चाहिँ हामी चाहिँ केम्प्टी फलमा चाहिँ केम्प्टी फल भन्ने ठाउँमा जानु ला। ओ my God, यस्तो केम्प्टी फल चाहिँ यहाँबाट चाहिँ कति अरे 1 घन्टा जति लाग्छ भनेको होइन कि आधी घन्टा रे? यहाँबाट चाहिँ आधी घन्टा जति लाग्छ भने तर रोड चाहिँ बाटो चाहिँ राम्रै रहेछ।
कुन बाटो हो?
हजुर बस्नु, म लोकेसन हेर्छु अब।
केम्प्टी फल
बाटो थाहा नभएर पनि दुःख पायो गाइस, गुगल म्याप हेर्दै हिँड्नु पऱ्यो तलको। अब चाहिँ म चाहिँ केम्प्टी फल गएर हजुरलाई भेट्छु। यो चाहिँ केम्प्टी फल जाने बाटो, यस्तो छ बाटो, बाटो त राम्रै छ। केम्प्टी फल
यो बाटोबाट हामी वहाँ पनि पुग्न सक्दो रहेछ।
कहाँ?
यमुनोत्री, गङ्गोत्री, चार धाम।
म चाहिँ अब हजुरलाई केम्प्टी फलमै गएर भेट्छु है। Bye bye. Guys, हामी चाहिँ फाइनली केम्प्टी फल आइसक्यो। केम्प्टी फल जाने बाटो चाहिँ सिँढी चढ्न पर्दो रहेछ।
तपाईँहरूले आवाज सुन्न सक्नुहुन्छ केम्प्टी फल्सको।
केम्प्टी फल माथि जाने, जाऊँ न त।
होइन हो क्या?
वा, कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको।
पानी आएको है।
अच्छा।
त्यता हेर न। पानी आएको।
यही हो केम्प्टी फल। गाइस, कस्तो गाइस, देख्न सक्नुहुन्छ।
केम्प्टी फल।
गाइस, हामी चाहिँ केम्प्टी फलबाट अब फर्केर चाहिँ देहरादुन जाँदैछौँ। अब हामी चाहिँ देहरादुन गएर भेट्छौँ है। बाटोमा केही राम्रो राम्रो देख्यो भने चाहिँ हजुरहरूलाई देखाउँछौँ, नत्र हामी चाहिँ सिधै देहरादुन गएर हजुरलाई भेट्छौँ। Bye bye. Guys, मैले चाहिँ राम्रोसँग भ्लग पनि इन्ड गर्न पाएन। म उताबाट आउने बित्तिकै चाहिँ रेडी भएर चाहिँ पार्टीमा जान पर्यो। त्यसको लागि चाहिँ माफी चाहन्छु। आजको लागि चाहिँ यति नै थियो। See you next video. Bye bye.